कुर्ता मात्र लगाऊ भन्ने पेरेन्ट्सले भनेको कि यस्तो छोटो कपडा लगाउँछ यो केटी, यो केटी ठिक छैन। क्लब जाँदा यसरी लाइक कामको टाइममा हुन्छ नि, यसरी यसरी भिडियो कल के जति रिलेसनसिपमा कस्तो यार, इनर धरी के लगाइरहेछ देखा फोटो खिचेर पठाउन पर्थ्यो।
Oh my.
त्यस्तो हुन्थ्यो क्या मेरो पहिला, लाइक हुन्छ नि, किन आज यस्तो यस्तो वाला लगाइरहेको?
Why this?
Why this? किन मम्मी मम्मी स्टाइल नलगाइरहेको? Why
नेपालको एउटा फेमस पपुलर हिरोइन जब एउटा पोडकास्टमा चाहिँ आफ्नो एक्सको बारेमा बताउँछ, अनि विशेष गरिकन उसले जति पनि एक्सको बारेमा बताउँछ, जुन समयमा उनीहरू उसँग रिलेसनसिपमा भएको बेलामा उसले टर्चर गरेको कुराहरू, इभन उसले लाउनु पर्ने हरेक ड्रेस कोडहरू पनि, इभन सबै स्टाइलहरू पनि उसको आफ्नो एक्स बोयफ्रेन्डको हिसाबले लाउनु पर्ने, अनि हरेक कुरामा कहाँ कहाँ जानु, कहाँ कहाँ नजानु, कोसँग बोल्नुपर्ने, कोसँग नबोल्नुपर्ने पनि सबै उसको इसाराद्वारा गर्नुपर्ने, अनि कपडा लाउने कुराहरूमा पनि छोटो नलाउनु पर्ने, खालि कुर्ता मात्रै लाउनु भन्ने कुराहरू, यस्तो प्रकारले उसलाई जहिले पनि हरेक कुरामा कन्ट्रोल गरिरहेको कुराहरू उसले त्यहाँ गएर बताउँछ। अनि जहिले पनि जुनै पनि ठाउँमा जाँदाखेरि, इभन प्रोग्रामहरूमा जाँदा, साथीसँग भेट्नु जाँदा, जहाँ पनि जाँदा, सपिङमा जाँदा पनि भिडियो कलमा चाहिँ उसँग अनलाइनै रहनुपर्ने, यस्तो कुराहरू चाहिँ एकदमै भएको। अनि त्यो प्रकारले चाहिँ उसलाई एक प्रकारको टर्चर गरिरहेको कुराहरू चाहिँ उसले त्यहाँनिर पोडकास्टमा गएर करिश्मा श्रेष्ठले बताएका छन्। अनि जब उसले चाहिँ यो कुरा चाहिँ उसले आफ्नो एक्सको बारेमा बताए, उसलाई चाहिँ आफ्नो एक्सले चाहिँ यस्तो प्रकारले गर्यो भन्ने कुरा बताउँदाखेरि चाहिँ सबै मिडियाहरूले, नेपाली सबै जति पनि उनीहरूको फ्यान एन्ड फलोवर्सहरूले चाहिँ यो कुरा चाहिँ उसले सलोन बस्नेतलाई नै भनेको हो भन्ने कुरा चाहिँ भनिराखेका छन्। किन भन्दाखेरि चाहिँ उसको रिलेसनसिप चाहिँ ओपन रिलेसनसिप चाहिँ एउटा पब्लिकली देखाएको चाहिँ उसको करिश्मा श्रेष्ठको चाहिँ सलोन बस्नेतसँग नै थियो भन्ने कुरा चाहिँ धेरैले सोचिकन चाहिँ अहिले टिकटकमा अनि युट्युबमा अनि फेसबुकमा एकदमै यो कुरा चाहिँ भाइरल भइरहेको छ कि उसले जुन प्रकारले एउटा खुलासा गर्यो उसको आफ्नो एक्सको बारेमा, यो कुरा चाहिँ उसले आफ्नो सलोन बस्नेत जुन एक्स थियो उसको बारेमा नै भनेको भन्ने कुरा चाहिँ अहिले मिडियामा आएर धेरै मान्छेले बताइराखेका छन्। अनि धेरै उनीहरूको फ्यान्स एन्ड फलोवर्सहरूले, धेरै नेपाली जनताहरूले चाहिँ आज सलोन बस्नेतलाई चाहिँ बाहिरबाट एकदमै राम्रो, असल, एकदमै सिन्सियर, सिधा प्रकारले उनीहरूले हेरिराखेका थिए। उनीहरूको बाहिर रूप चाहिँ एकदमै असल, राम्रो प्रकारले देखिरहेको थियो। तर जब यो कुरा चाहिँ करिश्मा श्रेष्ठले चाहिँ खुलासा गर्दाखेरि अहिले आएर धेरैजनाले चाहिँ यो कुरा थाहा भयो कि सलोन बस्नेत चाहिँ वास्तवमा चाहिँ कस्तो रहेछ भन्ने कुरा, उसको भित्री रूप चाहिँ कस्तो रहेछ, बाहिर अलगै र भित्र अलगै भन्ने कुरा चाहिँ अहिले सबैले थाहा पाएका छन्। यो कुरा एकदमै टिकटकहरूमा, सबै युट्युबहरूमा, फेसबुकमा एकदमै मान्छेले ट्रोल गरिरहेका छन्। अनि यो विषयलाई लिएर चाहिँ इभन सलोन बस्नेतको आफ्नो बहिनीले पनि भनेका छन् कि जुन कुरो चाहिँ आज करिश्मा श्रेष्ठले भने अनि त्यो कुरा चाहिँ उसको दाईको बारेमा भनेको होइन भनेकोलाई चाहिँ कसको बारेमा भनेको हो त, त्यो चाहिँ एकदम उसले क्लियर गरिदिनु पर्यो, नत्र भने चाहिँ हामीले पनि भन्नुपर्ने कुराहरू चाहिँ धेरै छ नि भनेर उसले यस्तो प्रकारको एउटा वार्निङ पनि दिएको छ।
साँच्चीकै भएको कुराहरू हो त त्यो? हजुरले जुन एलिगेसन लगाउनु भएको छ मेरो दाईलाई, मेरो परिवारलाई, होइन, भएकै कुरा हो त? तपाईँलाई जज भएकै हो? तपाईँको जुन कुराहरू मलाई अहिले यहाँनिर बोल्न पनि मन छैन, त्यो सबै भएकै हो त? मेरो चाहिँ हजुरसँग के मात्र एउटा रिक्वेस्ट अरू भनौँ डिमान्ड छ भन्दाखेरि सोसियल मिडियामा आएर खुलाइदिनुहोस् कि the ex you are talking about त्यो सलोन बस्नेत हो या होइन।
अनि यो कुरा चाहिँ यसरी बेसी भाइरल हुँदाखेरि चाहिँ अहिले लास्टमा आएर यहाँनिर करिश्मा श्रेष्ठले क्लियर गरिरहेको छ कि उसले जुन प्रकारले आफ्नो एक्सको बारेमा भनेका थिए त्यो चाहिँ सलोन बस्नेत होइन, तर त्यो चाहिँ अरू कसै पनि हुनसक्छ। तर अहिले धेरै मान्छेले नेगेटिभिटी मात्रै फैलाइरहेका छन्। हरेक कुरा चाहिँ अहिले मान्छेले नेगेटिभ प्रकारले हेरिरहन्छ, नेगेटिभ एङ्गलले नै हेर्छ भन्ने कुरा उसले बताएका छन् यहाँनिर।
मैले भनेको कुराहरूलाई चाहिँ एउटा पर्टिकुलर मान्छेलाई चाहिँ टार्गेट गरेर यही मान्छे हो भनेर तपाईँहरूले जुन भनिराख्नु भएको छ, सो म चाहिँ त्यो चाहिँ क्लियर गर्न आएको कि उहाँ चाहिँ हुँदै होइन त्यो। एन्ड
अनि यो कुरा बारेमा अनि यो विषय बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ अनि तपाईँहरूको राय, तपाईँको ओपिनियन चाहिँ के छ, तपाईँहरूले पनि कमेन्टमा गर्नुहोला।